हामी अलिक जवाफदेही हुनुपर्ने, अलि जिम्मेदारीपूर्वक लाग्नुपर्ने ठाउँमा हामी छौँ। निश्चय नै हाम्रो विष्णु भक्तजीले अलि धेरै कुराहरू समेट्नु भएको थियो, त्यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म अलिकति सम्पर्कमा दसैँजना साथीहरूले हाम्रो फोन नम्बर पनि राख्नु पर्यो, तपाईँहरूको नम्बर पनि मलाई दिनु पर्यो भन्छु मैले दसैँजनाको है। सम्भव भए सबैले राख्नु होइन, सबैले प्रस्तुत गर्नु। कमसेकम तपाईँले यहाँ राख्नुभएका कुराहरू अरू कुरामा पनि अरू थप प्रश्न हुनको लागि हामीलाई पनि सहज हुन्छ। अब मेरो नम्बर चाहिँ 9856060270 हो। नम्बर टिप्न म अनुरोध गर्छु, 9856060270। त्यसमा चाहिँ जानकारीका लागि बिचबिचमा पनि त्यो सजिलो होला भन्ने मलाई लाग्छ। अब हामीले म्याग्दे गाउँपालिकाले गरेका सन्दर्भमा तपाईँहरूले ब्रिफली हेरिसक्नुभयो। जोखिम मूल्याङ्कन सम्बन्धी एफआरएको रिजल्ट रिपोर्टमा गएको वर्ष हामी तनहुँ जिल्लामा पहिलो भएका थियौँ, अहिले अलिकति प्राविधिक हिसाबले दोस्रो भएका छौँ र गण्डकी प्रदेशभरि नै हामी चाहिँ गएको वर्ष हामी तृतीय भएका थियौँ। यो जोखिम मूल्याङ्कन या लिजामा हाम्रो प्रशासकले चाहिँ सो मूल्याङ्कनको नतिजामा पनि हामी अहिले गण्डकी प्रदेशमै पहिलो भएका छौँ। अब तपाईँले यति भनेपछि के बुझ्न जरुरी छ भने म्याग्दे गाउँपालिका गण्डकी प्रदेशभित्र भएका 85वटा गाउँपालिका र नगरपालिका मध्ये आफ्नो प्रशासकीय क्षमता काम गर्ने कुरामा एक नम्बरमा आयो, होइन? हामी फर्स्ट हुन सफल भयो। त्यसकारण म तपाईँ सम्पूर्ण हामीहरू मार्फत म तपाईँ सम्पूर्ण वडा नम्बर 5का न्यायप्रेमी साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। गण्डकी प्रदेशमै पहिलो हुने भनेको सानो कुरा होइन होला, होइन? त्यसकारण यसका विषयमा तपाईँहरूलाई म बधाई भन्न चाहन्छु। हामीले अझै अर्को वर्ष उत्कृष्टता हासिल कसरी गर्न सकिन्छ त्यतातर्फ सोचौँ होला। अर्को रिजल्टमा भन्यो अहिले बेरुजु जुन खर्चको व्यवस्थापन गर्ने बेरुजुको हिसाब किताब हो। बेरुजुको हिसाब किताब राख्ने क्रममा पनि बेरुजु सबभन्दा कम बेरुजु हुने गाउँपालिका भनेको तनहुँ जिल्लाको 10वटा पालिकामध्ये अरू 9वटा पालिकालाई पछाडि पारेर हाम्रो चाहिँ सबभन्दा कम बेरुजु हुने गाउँपालिकामा हामी छनौट भएका छौँ। त्यो पनि हाम्रो अर्को इन्डिकेटर हो, अर्को ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा यी सबै तथ्यहरूले के बताइरहेका छ भने हामीलाई अगाडि बढ्नका लागि प्रेरणा दिइरहेको छ। हाम्रा कामहरूका प्रति रिपोर्टहरू तथ्यहरूले हामीलाई चाहिँ सजगतापूर्वक अगाडि बढाइरहेको छ। त्यसका लागि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हामी अझै म तपाईँहरू पटक पटक भन्न भनिरहेको छु, अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, ममता, विश्वास, भरोसालाई हाम्रो नेतृत्वले डगमगाउन दिँदैन। हामी कुनै पनि हिसाबले हाम्रा काम कर्तव्यहरू तपाईँहरूका प्रति, नागरिकका प्रति, यहाँका जनताका प्रति हामी शिर निहुराएर नतमस्तक भएर समर्पित भएर लाग्न चाहन्छौँ। र हाम्रो कार्यकालभरि अब करिब 3 वर्ष छ, त्यो वर्षभरिसम्म पनि हाम्रो यो अहिलेको जुन रफ्तारमा हामी काममा अगाडि बढिरहेका छौँ, यसले म व्यक्तिगत रूपमा भन्दा अझै पनि मेरो चित्त बुझेको अवस्था छैन। यसलाई अरू परिणाममा फड्को मार्नका लागि हाम्रो हुटुटी छ, केही गरौँ गरौँ भन्ने भावना छ। हाम्रो पालामा नभए कहिले गर्ने? हामीले इमान्दारितापूर्वक काम नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। तर हामी जुन रूपमा अझै रिपोर्ट हामीले प्रगतिको फड्को मार्नुपर्ने हो, हाम्रो चाहना अनुसार भन्दा त्यहाँ अझै पुग्न सकिरहेको अवस्था छैन। यसलाई तपाईँहरूको बिचमा म आग्रह गर्न चाहन्छु, हाम्रो साधन स्रोतको सीमितताले हामीलाई त्यो ठाउँमा पुर्याएको छ। तपाईँहरूले अघि सुनिसक्नुभयो, 6.5 करोड हाम्रो आन्तरिक आम्दानी हुन्छ होला भनेर आम्दानीको हिसाब अनुमान गर्दाखेरि 3 करोडभन्दा माथि उठेन भने अनि अब हामी कसरी काम गर्छौँ? हामीलाई त गाह्रो त्यहाँ छ नि। अब सँगसँगै तपाईँहरूलाई भन्न चाहन्छु, त्यो 3 करोडको पेरिफेरीमा भएको आम्दानी पनि ज्यादै ठुलो सङ्घर्ष, ज्यादै ठुलो ठुलो हाम्रो चाहिँ कुर्बानी छ, मेहनत गरेर प्राप्त भएको। त्यो पनि गिटी ढुङ्गा क्रसरमा हाम्रो ठेकै भएन भन्दा हुन्छ। म पहिले फेरि भन्न चाहन्छु, म निर्वाचित हुनुभन्दा अगाडि मायामण्डल अध्यक्ष भएको अन्तिम वर्षमा हाम्रो गाउँपालिकाको आन्तरिक स्रोतबाट आम्दानी 5.5 करोड थियो, 5.5 करोड। हामी आएपछि अलिकति गिटी ढुङ्गा बालुवाका ठाउँहरू थप 3वटा थप्यो, 13वटा पुर्यायो। त्यसपछि 6 करोड आउँछ भनेर अघिल्लो वर्ष अनुमान गऱ्यौँ, 3 करोडमा झऱ्यो। अनि माथि सरकारबाट आउने भनेको पैसा नि सम्मानीकरणको पैसा पनि तपाईँको करिब 3 करोड बराबरको पैसा हामीले काम सम्पन्न गरिसक्यौँ। सरकारले भन्यो हामी पैसा दिन सक्दैनौँ भन्छ।
माथि हामीले काम सम्पन्न गरिसक्यौँ, पैसा छैन, पैसा दिन सकिएन भन्छ माथिको ठुलो बाबु चाहिँ, ठुलो दाजु भनौँ, उसले नदिएपछि प्रदेशले पनि नदिने हो। तलबाट पनि हाम्रो सङ्कुचन भएपछि हामीलाई काम गर्न ज्यादा जरुरी भयो। त्यस कारण हामीले गिटी ढुङ्गा क्रसको कारणमा चोरी पैठारीलाई रोक्नका लागि जुन खालको ढङ्गले छद्मवेशी रूपमा चाहिँ चोरीहरू निकासीहरू हुने गरेको त्यसलाई रोक्नका लागि हाम्रो नेतृत्व पुराका पुरा कपालको एउटा रौँको ताकत पनि लाउनु पर्छ, त्यो लगाएर ती तत्त्वहरूसँग गठबन्धन गरेर होइन, सहकार्य गरेर होइन, तिनको चाहिँ रङ्गे हात पक्रेर सकेसम्म उहाँहरूको त्यो गाडीको पाङ्रा चिसो देखियो भने तैँले नचरे कसले चर्याउँथ्यो भन्ने बनाएर भए पनि, जरिमाना गराएर भए पनि हामीले यो स्थिति हासिल गरेको हो। साथीहरू, तपाईँ जिल्लामा गएर हेर्नुभयो भने जिल्ला समन्वय पद शान्ति रौलाले भन्नुभएको छ, तपाईँहरू मात्रै हो यस्तो बसेर, अरू पालिका यस्तो छैन, जब उनीहरू विशेष कारण भन्नुहुन्छ। त्यसकारण म तपाईँहरूको आशीर्वाद, तपाईँहरूको विश्वासलाई शिरमा राखेर कसम खाएर भन्न चाहन्छु, हामी इमान्दारिताका साथ ती तत्त्वहरूसँग कहीँ पनि भेटघाट नहोस् भन्न चाहन्छु। खराब प्रवृत्तिसँग, गलत प्रवृत्तिसँग हाम्रो भेट नहोस्, सही कुराहरूसँग हाम्रो सधैँ मित्रताको गाँसो हामी राख्न चाहन्छौँ। त्यो हिसाबले अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले सुनि नै सक्नुभयो नि, हाम्रो चाहिँ चाहे कृषिका अनुदानको कुरा होस्, चाहे फलफुलका क्षेत्रको कुरा होस्, चाहे चाहिँ अरू विषयमा हामीले 50% अनुदानको हिसाबले हामी सारा कुरा हिजो मात्रै हाम्रो जिल्लामा, हाम्रो गाउँपालिकामा दुध अनुदानको वितरण गर्ने कार्यक्रम थियो क्या। तपाईँहरूलाई धेरैचोटि मैले भनेको यो कुरा बिहान म उता दमौलीतिर म दमौलीका साथीहरूले भन्दै थिए, व्यास नगरपालिका म्याग्दीमा चाहिँ भएको छ क्या, हाम्रा त खोइ किन हाम्रा भएको त छैन। न गोरुलाई पोषण, हलगोरु पोषणको कार्यक्रम छ, न तपाईँको चाहिँ गाई भैँसीको बिमाको कार्यक्रम छ, न दुधमा त 10-10 रुपियाँ अनुदान दिएर हामीलाई प्रश्न गरिरहेका छौँ। नगरपालिका त्यो ठुलो ठुलो पैसा आउँछ, ठुलो बजेट हुने मेयर साहबहरू भन्दा किन त्यति धेरै 10-10 रुपियाँ अनुदान दिएको, हामीले 1 रुपियाँ दिएर धान्न सकेन, के धान्नुहुन्छ भने गएको वर्ष 10 रुपियाँ 10 रुपियाँ 20 लाख, अहिले 30 लाखसम्म हामीले किसानको लागि उत्पादनमा आधारित अनुदान कार्यक्रम बलियो बनाउन चाहन्छौँ। तपाईँहरूको काममा, तपाईँहरूको हिँडाइमा हामी वैशाखी बिहारलाई ताकत दिन चाहन्छौँ कि त्यसै सामान्य कुरा छैन साथीहरू। त्यस हामी यो काम गरिरहेका छौँ, यसले राम्रै म्यासी गरेको छ। म भन्न चाहन्छु हरगोरु पोषणको हकमा थप कुरा म भन्न चाहन्छु। नेपालका सबै पालिकाहरूमध्ये 753 पालिकामध्ये हलगोरु पोषणलाई दिने पहिलो पालिका म्याग्दे गाउँपालिका भन्छ। अहिले लोकसेवा आयोगमा प्रश्न आउँछ, सोध्नु होला त्यो लोकसेवा आयोगमा अहिले प्रश्न छ, नेपालमा हलगोरु पोषण दिने पहिलो गाउँपालिका स्थानीय सरकार कुन हो भन्दा म्याग्दे। हेर्नुहोस् त हाम्रो काम होइन, यसले हामीले गौरवले शिर उँचो बनाउँदैन, बनाउँछ। यसलाई निरन्तर कायम राख्नुपर्छ, अनकन्टक रूपमा अगाडि बढाउनुपर्छ। दुधको अनुदानमा हामी घटाउन दिँदैनौँ, सम्भव भएसम्म त्यसलाई नघटाइकन निरन्तर अगाडि बढ्छ। 150 लिटर दुधको उत्पादन 1200-1300 लिटरसम्म दैनिकमा हाम्रो उत्पादनमा हामी विकास गरेका फड्को मारेका छौँ। म्याग्दे दुग्ध सहकारी संस्था त्यहाँ जुन घुम्तीमा छ, बेलटारमा छ, त्यहाँ हिजो एकजनाले 2 करोड 66 लाख, 2,66,000सम्मको त्यो 10 रुपियाँको अनुदानमा एकजनाले बुझ्नुभयो, सन्तोष श्रेष्ठ श्याम भन्ने साथीले बुझ्नुभयो, वडा नम्बर 6। तपाईँले अनुमान गर्नु, 2.5 लाख, 2.5 लाख अनुदान मात्रै पैसा, त्यो 10 रुपियाँवाला अरू कोही कसैले गरेको छ त्यो छैन। तर पनि हामी अझै त्यो कुरासँग कहाँनिर जोड्न रहेको छ नि, तपाईँलाई चिनी मल गेडे मल, धेरैचोटि मैले चिनी मल गेडे मल मुर्दाबाद, अर्ग्यानिक मल जिन्दाबाद भने हुँदैछु मैले। है, ख्याल गर्नु, ख्याल गरौँ, आफूले मात्र खाएर हुन हाम्रो सन्ततिले पनि खान पाउनुपर्छ, उनीहरूको अधिकार पनि सुरक्षित राखिदिनुपर्छ। त्यसका लागि अर्ग्यानिक मल गाई भैँसीको मल प्रयोग गऱ्यौँ भने मात्रै हामी खाएका चिजहरू विषादमुक्त हुन्छ। यसका लागि हलगोरु पोषण भन्नाले गाई पाल्नुहुन्छ, गाईपछि दुध हुन्छ होइन, उता गाईको तपाईँको चाहिँ बिमा तपाईँले पाउनुहुन्छ, त्यसपछि आएर त्यसले आएको मल, त्यसले निकालेको चाहिँ गहुँबाट चाहिँ तपाईँको मल उत्पादन हुन्छ, अर्ग्यानिक मल राख्यो भने हाम्रा सुन्तला खेती अहिले व्यापक रूपमा वडा नम्बर 2 अहिले व्यापक 56,000 भन्दा बढी बेर्ना आउँछ। जम्मै घर छोडेका मान्छेहरूले अहिले साराका सारा खाल्टो खनेर सुन्तला रोपिरहनु भएको छ। तपाईँ पूर्व जिल्ला विकास समितिका सभापति म्याग्दे दुईका विश्वबहादुर अधिकारी र दामने गाविसको पूर्व अध्यक्ष सुखनारायण श्रेष्ठ, उहाँ दुईजनाले त 75 लाख 75 लाख व्यक्तिगत रूपमा अहिले सुन्तला बिक्री गर्नुभएको छ। ल 25 लाख घाटा ब्याप तपाईँको काममा खर्च गरेर 50 लाख त आयो, नेट क्लिन आयो। त त्यहाँ हामीले मल साथीहरूले अहिले हामीसम्म गाउँपालिकाभित्र मल नपाएर उहाँले अन्त अन्तबाट गाई भैँसीको मल ल्याइराख्नु पऱ्यो। अब हामीले गाई भैँसी पाल्ने, गोरु पाल्ने र हाम्रो मल यहीँभित्रको सुन्तलालाई प्रयोग गर्न दिने, हाम्रो खेतबारीमा प्रयोग गर्न हामीले लानु जरुरी छ। यसो भयो भने मात्रै हाम्रो भविष्य सुनिश्चित छ। म यो कुरा जोड्न चाहन्छु तपाईँ। त्यस कारणले गर्दाखेरि हाम्रा कामहरूले, हाम्रा व्यवहारहरूले त्यतातर्फ उन्मुख हुनुपर्छ। अहिले यहाँ कुरा उठिसक्यो, धेरै कुरा उठ्यो। हाम्रो चाहे एक एक धुम्ती शिविर हाम्रो नमुना कार्यक्रम थियो गएको वर्ष, हामीले निरन्तरता अहिले पनि दियौँ। दाँत जाँच्ने, दाँतको चाहिँ टेस्ट गर्ने बाहेक हामीले आँखाको शिविर अघिल्लो वर्ष पनि चलायौँ, अहिले पनि हामीले आँखाको शिविर चलायौँ। तपाईँलाई थाहा छँदैछ, 124 जना त जर्मनीमा अपरेसनै गरेर आँखाको देख्ने बनाइयो। 124 जना हाम्रै पालिकाभित्र हामीले शिविर चलाएर त्यहीँ जनतालाई त्यो उपलब्धि हामीले गराएका छौँ। किडनी जो अहिले चाहिँ मृगौलाको धेरै रोगहरू देखा परिरहेको छ होइन, सानो सानो बच्चाहरूको खानपानको अवस्थाका कारणले गर्दाखेरि मृगौलाको समस्या देखा परिसकेपछि हामीले हाम्रो 7 नम्बर वडा अध्यक्ष हुनुहुन्न बसन्त श्रेष्ठ सरको चाहिँ चिनजान रहेछ काठमाडौँमा डक्टर गर्नु यो गर्नु भनेको उहाँ मार्फत मेडिसिटी हस्पिटलबाट चाहिँ डक्टर ल्याएर हामी त्यहाँ पहिला मान्छे किडनी जाँच्न पठायौँ, जाँच्न सिक्न पठायौँ। त्यो कुरा जाँचिसकेपछि 7,700 भन्दा बढी म्याग्दे गाउँपालिकाभित्रका हाम्रो नागरिकलाई हामीले जुन चेकअप गरायौँ त्यो मध्ये 367 जनामा किडनीको समस्या देखा पर्यो। त्यो 367 जनाको चेकअप गर्नका लागि मेडिसिटी हस्पिटलबाट स्पेसल डक्टरहरू यहीँ आउनुभयो होइन। ती 367को जाँच्दाखेरि मेसिन उहाँहरूले अहिलेसम्म प्रयोग नगर्ने ज्यादै महँगो मेसिन हो त्यो, प्रयोग गरेर थप उपचारको लागि हाम्रा हस्पिटलले रिफर भएको रिपोर्ट लिएर आउनुहोस् है भनेर भन्नुभएको छ। हामी त्यहाँ पुगेका छौँ। यसको मतलब हामीले स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, विद्यालयको क्षेत्रमा, शिक्षाको क्षेत्रमा नयाँ शिक्षा हामी तलै यहाँ चाहिँ हाम्रो विष्णुजीले भन्नुभयो, तपाईँहरूले भन्नुभएको कुरा ज्यादै गम्भीर छ। हामीले पनि त्यो विद्यार्थी राजनीति हुँदा भन्थ्यौँ, गर्दा भन्थ्यौँ कि व्यवहारिक वैज्ञानिक शिक्षा चाहियो, जनवादी शिक्षा चाहियो, पढेपछि काम पाउने शिक्षा चाहियो भन्थ्यौँ क्या हामी पनि। अहिलेसम्म छैन। हाम्रो शिक्षामा त्यो क्वालिटी आउन जरुरी छ। हामी भर्खर धाने त ताते ताते गर्दैछौँ मलाई लाग्छ, त्यता पनि कुनै बेला पुगेला होइन। 10 कक्षासम्म पढेपछि केही नजाने कोदो राम्रोसँग रोप्ने कसरी जान्न पर्यो, भैया कसरी रोप्ने जान्न पर्यो होला, खेती उत्पादन कुरा जान्नु पर्यो होला। हाम्रो त अब बिस्तारै हराउन थाल्यो होइन। सन्तान पाउने एउटा, अनि एउटा सन्तान पाएर राम्रो फुल फुल्याएर राख्यो, चाउमिन खान्छ कि चाउचाउ खान्छ कि मोमो खान्छ कि पिज्जा खान्छ कि भनेर ल उता राख्यो, भुटेको मकै खाने क्यारो, भट्टा खाने क्यारो, गुन्द्रुक बनाउने क्यारो, जम्मै कुरो बिर्स्यो। अनि उमेर पुगेको छ 10 वर्षको मान्छे चाहिँ त्यो खानपान तालमा कोही यत्रो भुँडे भएको छ होइन, कोही ख्यारो भुटे भएको छ, कुनै यात्रा यात्रा हुने निस्किएको छ। यसो हेर्दा 20 वर्षको जस्तोदेखि मान्छे 10 वर्षको छ। खानपानको तालमा मिलेर हामी त्यतातिर पुगिरहेका छौँ। ती छोराछोरीलाई हामी जम्मै युरोप र अमेरिका, अस्ट्रेलिया पठाइरहेका छौँ। हाम्रो गाउँको गाउँ रित्तै छ होइन। जबकि त्यो माटोलाई खेल्ने, माटोसँग खेल्ने कुरामा हाम्रो चाहिँ ध्यान जानु जरुरी, उत्पादनलाई केन्द्रित गरेर हाम्रा कामहरू ध्यान जरुरी छ। म्याग्दे गाउँपालिका त्यो रूपमा अगाडि बढाउन चाहन्छ। तपाईँहरूले राख्नुभएका सबै कुराहरूलाई यथोचित सम्बोधन गरेर अगाडि बढाउन चाहन्छ। अघि हाम्रो उपाध्यक्षले भन्नुभएको, पुरानो प्रशासकीयले भन्नुभएको, शिवजीले भनेका सबै प्रश्न उत्तरहरूमा मेरो 100% त्यही कुरा आकलन मैले व्यक्ति व्यक्तिका नामै लिएर भन्न चाहिनँ। यति कुरा बुझ्नुहोस् है, मैले सबैले भन्नु, तपाईँले नामै लिनु भएन भन्नु, म सबैका नाम एक मुष्ट उहाँले भनिसक्नु, त्यो कुरा मैले समय खर्चिन चाहिनँ, किनभने हामी अलिक समयको चापमा छ। त्यसै कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु तपाईँहरूको यो कामलाई कमसेकम वडा नम्बर 5 ले गाउँपालिकाले ल्याएका कार्यक्रमहरूलाई दह्रो कदम पक्रिने, खराब गल्ती कुराहरू देख्दैन। किसिमले भनेको कुरा अब किशन गुरुङले भन्दै हुन्थ्यो, आज सुकु गुरुङले भन्दै हुन्थ्यो, त्यहीँ चाहिँ त्यो नापजाप कुरा मात्रै कुरा त्यस्ता केही छैन, अस्पष्ट भयो प्राविधिक मार्फत पनि ल्याउनु होला। अहिले उपाध्यक्ष क्लियरै पार्नु भन्नुभएको छ। त्यो चाहिँ प्रक्रिया बारेमा कमी कमजोरी भएर देखेपछि त्यो भनिहाल्नुपर्छ, जनप्रतिनिधिलाई बोलाइ पनि हाल्नु, यहाँ कुरा के भएको पनि भन्नु पर्यो एउटा कुरा। अर्को कुरा, हाम्रा कर्मचारी वर्गबाट या कसैले हाम्रो जनप्रतिनिधिबाट त्यो काम गरे बापत कसैले दुई चार पैसा चाहिँ यति पैसा त हामीले काम गरेर चाहियो नि भनेर भनेको चाहिँ भन्नुहोस् है, कडा कारवाही हुन्छ। गाउँपालिकाले त्यस्तो कुरा सहन सक्दैन। अन्तर्कुन्तरबाट त्यो काम गरे बापतको सेवा सुविधा कसैले लिनु खोजेको छ भने त्यो सम्भव के मार्फत त्यो चाहिँ हाम्रो त्यो कुरा सही हुन सक्दैन, त्यो कुरामा हामी अगाडि बढ्छौँ। अब मैले तपाईँहरूको बिचमा एउटा अन्तिममा के भन्न चाहन्छु भने सबै कामहरू अगाडि बढेका छन्। अझै व्यावसायिक रूपमा काम गर्ने, गाई भैँसी पाल्ने, बाख्रा पाल्ने, मल उत्पादन गर्ने र यहीँ प्रयोग गर्ने हिसाबको एउटा अर्ग्यानिक खालको चाहिँ एउटा वातावरण निर्माण गर्ने एउटा काममा लागौँ। मैले पटक पटक भनेको अहिले पनि त्यो कुरा दोहोऱ्याएर भन्न चाहन्छु। अलिकति म विषय प्रसङ्गलाई अलिकति बाहिरतिर जोड्न चाहन्छु। तपाईँहरूलाई म अहिले भर्खरै चाइना भ्रमणबाट आफू गएर आएको है, त्यसको अनुभव अलिकति तपाईँहरू सेयरिङ गर्न चाहन्छु। होइन, यतिका साथीहरू हुनुहुन्छ भन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँको कम्युनिस्ट पार्टी अफ चाइनाले हामीलाई नेकपा एमालेको तिन सिङ्गो पङ्क्तिलाई मध्येबाट छानेर अध्यक्ष, गाउँपालिकाको अध्यक्षहरूमध्ये छानेर नेपालभरिबाट दुईवटा अध्यक्ष छानेर मलाई पनि पारेको थियो। गएको गाउँसभा 10 गते थियो, 10 गते राति राति नै काठमाडौँ गएर 11 गते म त्यहाँ गएको थिएँ। 11 दिन हामी चाइनामा घुम्यौँ, भ्रमण गरेर हाम्रो जम्मै पैसा उनीहरूले हाम्रो एक रुपियाँ खर्च भएको होइन, सबै कम्युनिस्ट पार्टी त्यहाँ कम्युनिस्ट पार्टीले बिहोरो। हामीले त्यहाँ गएर हेरिसकेपछि लाग्यो हामी त धेरै पछाडि छौँ, धेरै पछाडि। हेर्नुहोस् है, पश्चातापको भुमरीले पेट मुटु भत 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 पोल्ने आउँछ। जहाँ हेऱ्यो त्यहाँ विकासको नमुना छ, जहाँ हेऱ्यो त्यहाँ यस्तो डाँडा काँडाको ढुङ्गा जम्मै प्रयोग गर्ने रहेछ। प्रयोग गरिसकेपछि त्यहाँ फेरि खेती लगाइहाल्दो रहेछ, खेती हुने ठाउँ खेती लगाइहाल्छ, नभए रुख लगाइहाल्छ। डाँडाको ढुङ्गा पनि प्रयोग गरेर, झारपात पनि प्रयोग गरेको छ, कोही कुनै कुरालाई बाँकी छैन। अनि बाँकी भएको डाँडामा हाम्रो शरीरमा नसामा जति रगतले नसा बग्ने छ त्यस्तै नसा बगे चाहिँ जम्मै तपाईँको चाहिँ बाटा डाँडा काँडा चाहिँ पाल पारेर तपाईँको चाहिँ के भन्छ त्यसलाई सर, सुरुङ मार्ग। कतै रेल कुदेको छ, माथि माथि कुदेको छ, कोही तल तल बस कुदेको छ, अर्का तल तल ओइटै खालका चाहिँ टडकहरू कुदिया कुदै छ। हेर्दा जङ्गल छ, डाँडा जस्तो देखिन्छ, भित्रभित्र छरपष्ट बाटाहरू जम्मै ठाउँमा पुगेका छन् कि टट हेर्नुहोस् कहिले होला होइन। अब त्यो सुरुङ मार्ग काठमाडौँको बनाउने भन्दा के बेली प्रधानमन्त्री भन्दा कतिपयले यो जम्मै आएको बौला पनि भने साथीहरू, त्यो त नर्मल सही छ हेर्नुहोस् त, गर्न सकिने त आँट भयो भने गर्न सकिने। नम्बर 1। नम्बर 2 हेर्नुहोस् चाहिँ हावाबाट बत्ती बलेको एक दिनसम्म हामीलाई चाहिँ त्यो ठाउँमा लग्यो, उनीहरूले लग्यो, डाँडामा त्यो पङ्खा ठुल्ठुलो पङ्खा पनि राख्दो रहेछ, डाँडा डाँडामा हावा आउँछ नि त, अनि त्यो बाटो बिजुली आउने रहेछ, हुरु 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 हेर्नु यहाँ त्यो पनि उठ्यो नि पराएर होइन, के बेलले भन्दाखेरि बत्ती हावाबाट बत्ती आउँछ, बिजुली आउँदा आउँदा बौला थियो त भने बौलाएको होइन, त्यहाँदेखि यहाँ गर्न पर्छ होला कुरो पनि। त्यस कारण विदेशमा जाने हो, भ्रमण गर्ने भने हाम्रा नेताहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, वर्तमान भविष्यका म आग्रह के गर्न चाहन्छु, म भयो भने त त्यस्तै सिकेर आएर गर्नुपर्छ भन्छ, देखेर आएर मात्र हुनु, यहाँ गर्नु पर्यो, लागु गर्नुतिर लाग्नु पर्यो। त्यो आँट हिम्मत चाहियो क्या हाम्रो नेताहरूमा, राजनेताहरूमा। के कस्तो तपाईँलाई पऱ्यो हेरेर आयो यहाँबाट केही पनि छैन भने के काम गर्नु? त्यो गर्न खोज्ने खुट्टा तान्ने होइन, बल दिनुपर्छ, ताकत दिनुपर्छ, हिक्मत दिनुपर्छ, गर भाइ अगाडि बढ, हामी साथमा छौँ भन्न पर्ने रहेछ क्या। हाम्रोमा सिस्टम त्यो नभएर बर्बाद, अलिकति राम्रो यसले राम्रो गर्थ्यो त्यसलाई फालिहाल्ने, ढालिहाल्ने सक्ने सिस्टमले हामीले चाहिँ हानिराखेको। त्यसमा हामी त्यहाँबाट माथि उठ्नुपर्ने देखियो, बिजुलीको उत्पादन देखियो। अर्को कुरा तपाईँ जग्गा जमिनको हामीभन्दा त चिन त कति गुणा ठुला छ होइन, संसारकै आधा जनसङ्ख्या त्यहाँ बसेका छ नि त। तर बाटोमा दिनभरि रोडमा हिँड्दा एउटा मान्छे फेला पर्दैन, बाटोमा मान्छे छैन, बजार बजारमा चोखा जम्मा भएर बसेका देखिँदैन। हाम्रो त्यहाँ के हुन्छ, बाटोमा गफ ल्याएर बसेको, कोही कोट खेलिरहेको हुन्छ, कोही क्यारम बोर्ड खेलिरहेको हुन्छ, कोही तास खेलिरहेको हुन्छ, कोही रोसी खेलिरहेको हुन्छ, अर्कै कुरा गरिरहेको हुन्छ नि हामी होइन। हामी मेहनत पुरा पसिना खेर फालिरहेको छ, समय खेर फालिरहेको छ। एक दिन हेर्नुहोस्, एक सेकेन्डमा कहिले छोडेँ म, कहिले गाडी छोडिदिनुहोस् ल, सेकेन्ड सेकेन्ड जति बज्यो त्यहाँ पुरै परेको छ, ट्याक्क ट्याक्क ट्याक्क, त्यो कुनै कम्प्रोमाइज छैन हेर्नुहोस् कि है। त्यो दुईटा मकैको बोटो यस्तोसम्म आश्चर्य कि यस्तो यस्तो भिरमा पनि पुरै सर्लक्कै मकै छरेको छ, त्यो क्यारा चढेर छरे होला भन्छु म त। दुईटा मात्रै मकै उम्लिने ठाउँमा माटोमा पनि मकैको बोटो उम्रिएको छ, माटोको भरपुर परेको छ। कठिन निर्देशहरू त्यहीँ पर्छ, यी मकैको बोटो फल्दै फल्दैन।
यसो लाएर फालेको छ, मलाई के फल कालो रातो माटो छ, मलै छैन जस्तो तर कलकलाउँदो छ क्या, बुटो रहर लाग्छ। हेर्नुहोस् चाहिँ क्या कस्तो अचम्म। अनि जङ्गल जङ्गलको डाँडा काँडाको बिचमा पनि कति फोटो मेरोसँग खिचेको छु यहाँ, अहिले भन्न सक्दिनँ त, खिचेर साथीहरूलाई आएन तपाईँको पछि। जङ्गलको माझमा यति पकेट त्यहाँ त मकै उमारिहाल्यो। अनि बिरुवाहरूको पनि हामी त सानो सानो बिरुवा रोप्छौँ नि होइन, त्यहाँ त यत्रो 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 साइज साइजको बिरुवाहरू छन्, जुन कुनै ठाउँमा सानो रोप्दैछ, कुनै ठुलो बिरुवा रोप्यो, यो वर्ष रोप्यो अर्को वर्ष फल खाइहाल्न पाइने, त्यो खालको विकासको चरम उत्कर्षमा त्यहाँ पुगेको देखियो। त्यसपछि फलहरूको कुराहरू मैले सम्झना लागेको थिएँ। हाम्रो यहाँ स्याउहरू अब अनारहरू फल्छन् नि साथी, डाँडा काँडासम्म जम्मै ठाउँमा फल लगाएको छ, ती सबै फललाई प्लास्टिकले कभर गरेर हरेक फललाई बुटलाई होइन क्या साथी, हामी एउटै बुटको खेती रक्षा गर्नु त्यसै उहाँ त जम्मै संसार चाहिँ साराको सारा त्यत्रो प्रयोग गरिरहेको छ। त्यस कारण अत्याधुनिक एउटा विज्ञानको चमत्कार रूपमा उनीहरू पुगेको देखिन्छ। अब त्यहाँबाट हामी सिकेर गर्नु पर्यो। मैले अस्ति गरी गण्डकी प्रदेश परिषद, यो प्रदेश सरकारको परिषद सदस्यमा मलाई पनि नियुक्ति गरेको छ सरकारले, गण्डकी प्रदेश सरकारले। अस्ति त्यहाँ मिटिङ थियो, मैले यो कुरा भनेँ त्यहाँ यस्तो यस्तो रहेछ, हामीले प्रयोग गर्ने भने हाम्रा जङ्गलहरूमा स्याउलाको मुठो किन चाहिएको छ होइन, काठै काम लाग्दैन, त्यो के अरे चाहिँ चिलाउने बुढो त काम लाग्दैन। मेरो मनमा लाग्यो, मैले यो सबै फाल्नु काटेर फाल्नु, त्यहाँ अब कटहर, लिची, आँप, झरभर रोपौँ न केरा, डाँडैभरि खेती गरौँ न जम्मै। अनि हाम्रो पालिकामा, हाम्रो चाहिँ गण्डकी प्रदेशभित्र कुनै पनि देशका त्यो चिन, अमेरिका, भारतबाट आएको फलफुल होइन, हाम्रो यहीँको फलफुल खान्छ। अनि त्यसो भयो भने हाम्रो पैसा बाहिर जान्न, अनि पो हामी धनी हुँदै जाने हो त। हाम्रो त जब यो टमाटर पनि किनेर इन्डिया आएको यो टमाटर पनि हामीले पैसा बाहिर राखेको छौँ होइन। त्यस कारण यसरी अगाडि बढ्ने चाहिँ रहेको छ। त्यस कारणले त्यो खालको चाहिँ स्थिति हो भनेदेखि हाम्रो के छ त, हाम्रो ऐन कानुनले छेक्छ, फेरि वन काट्न पाइन्छ त है। मैले प्रस्ताव गरेँ, यो वन फेर्न, यो निम फेर्न पर्छ, संशोधन गर्न अगाडि बढ्नु पऱ्यो माननीय ज्यूहरू भनेर मैले प्रस्ताव राखेँ। कति काट्नुहुन्छ त्यो एउटा मलाई लागेको कुरो, उहाँको कुरा यहाँ गर्नु पाएको हुन्थ्यो, मलाई लागेको कुरा क्या। अब यहाँ त हामी त देख्यौँ, अब यो 5 नम्बर वडा जस्तो लाग्छ, पोहोरको बाटो गिटी लिनको लागि बाटो भनेपछि 50 मिटर खन्न पऱ्यो भनेर लाग्यो, अब छ्यास मुद्दा हालिदियो, रोकिदिइहाल्यो है। गरौँ त गरौँ, अब विकास आम्दानीको स्रोत हुन्छ भनेर लाग्यो। यहाँ त बालुवा गाउँपालिका आम्दानीको स्रोत हुन्छ, यो काम गरौँ भन्दा पनि त्यही कानुन छेक्छ। भनेपछि धेरै कानुनहरू हाम्रो धेरै कुरा मिलिरहेका चाहिँ छैन। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी यति हुँदाहुँदै पनि हाम्रो सङ्घीयता पाएको भएन, त्यो कुरो बुझ्नु पऱ्यो क्या। हामी त दोस्रो कार्यकाल बल्ल गाउँपालिकाको अध्यक्ष भइरहेका छौँ होइन, दोस्रो कार्यकाल पनि बल्ल दोस्रो ठाउँमा जाँदैछौँ। अफ्रिकामा पनि सङ्घीयता गणतन्त्र आइसकेपछि 30 वर्षसम्म काम अहिले परिपक्व भएको थियो। अब हामी कहाँ छौँ त भन्दा अहिले भर्खर त्यहाँको कुरो खोज्छौँ। अब फेसबुकले त्यहाँ बनायो, युरोपमा के छ, अमेरिकामा के छ, कस्टामा अहिले चाहिँ त्यहाँ त्यसो यहाँ किन होइन भनेर गएर चाहिँ त्यो समय लाग्छ। लाग्छ भन्दामा कान ढाकेर बस्नु होइन, सकेसम्म अहिलेको आज के के गर्न सकिन्छ गर्नतिर लाग्नुपर्छ। त्यसो भए पनि परिवर्तनमा जान सकिन्छ, तर हामी त्यसका लागि आफ्नो ठाउँबाट आफै परिवर्तन हुनुपर्छ है। हामी लागिरहेकै छौँ, तपाईँले के हमालोको कुराहरू, हामी त्यो हमालोमा कम छैन तर आँटमा लागिरहेको छौँ। स्रोत छैन क्या, स्रोत होस् हामी जाउँ कुरो गर्छ। तपाईँ सुन्नु भएन बारेको बजेट 5वटा कि 6वटा मन्त्रालयको बजेट बराबरको पैसा त्यो नगरपालिकामा मात्र रहेछ, पैसा कति अरब पैसा सरकारले नदिए पनि त्यो पैसा कहाँ फाल्ने भन्ने कुरा सबैलाई बालेन छ है। हामी त लौ न हजुर अलिकति पनि पैसा यति पनि जनता गर्न पाइन्थ्यो, काम गर्न पाइन्थ्यो भनेर चाहिँ गुहार माग्नु परेको छ। सामान्यकरणको अहिले काठमाडौँमा अघिल्लो पटक बैठक जाँदा अर्थ मन्त्रालयमा 5 घन्टा माटोमा धरना बसेर आन्दोलन गरेर बसेपछि बल्ल अलिकति पैसा आएर अलिक थोरै थोरै यहाँ धिकै धिकै चल्न पाइएको छ। त्यसकारण हामी त्यो हिक्मतका साथ तपाईँहरूको विश्वासलाई मैले डग्न नदिने गरेर फेरि पनि भन्न चाहन्छु, हामी त्यस्तै हुटुटीका साथ काम गर्न चाहन्छौँ जुन काम गर्ने सन्दर्भमा तपाईँहरूको साथ सहयोग समर्थन हुनुपर्छ। अहिले कुरा आइपुग्यो बारेमा नेगेटिभ कुराहरू नो नेगेटिभ थिङ, नेगेटिभ कुरा फाल्नु, पोजिटिभ कुरा सोचौँ, राम्रो कुरा सोचौँ, सकारात्मक कुरा सोचौँ, हाम्रो घरलाई सुन्दर बनाउन सकिन्छ। नराम्रो कुरा सोच्यो यति कुरा सोच्यो बिग्रिने बिग्रह मात्रै आउँछ है। कुनै राजनीतिक दल विशेष, कुनै जात विशेष, कुनै वडा विशेष वा कुनै भेग विशेष होइन। म्याग्दे गाउँपालिका हाम्रो सुन्दर घर, यो सुन्दर घरलाई साँच्चै नै नेपालको नमुना योग्य गाउँपालिका बनाउनका लागि हामी दृढ सङ्कल्पित बनौँ, हामी सबै मेहनती बनौँ, सबै अल्छी र कुरा कट्टा नबनौँ, तब हामी अगाडि बढ्न सकिन्छ। जुन जुन साथीहरूले संस्था दर्ता गरेर गतिविधिमा अगाडि बढ्नु, तपाईँलाई सलाम सल्युट व्यक्त गरेर मैले भनिरहेको छु। हामी भनिरहेका छौँ किसानहरू भगवान हुन्, उहाँहरूलाई सलाम र सल्युट गर्न चाहन्छु। मैले फेरि भन्न चाहन्छु, सबभन्दा ठुलो मान्छे कोही छ भने किसान हो। माटोमा काम गर्ने, गोबरमा हात हालेर चोप गर्ने जनता नै सबैभन्दा महान हुन्। ती महान जनताको परिश्रमलाई सम्मान व्यक्त गर्न सक्यौँ भने, त्यो पेसाका प्रति सम्मान व्यक्त गर्न सक्यौँ भने हाम्रो मुलुकको भविष्य उज्जवल हुन्छ। होइन भने कुरा काटेर बस्ने, चियाभट्टीमा गफ लाउने, काम सिङ्गो नमार्ने, यसले गरेन उसले गरेन, यहाँ भएन भएन नभएर नभएर अलिकति बेहोस भएर म आफ्नै ठाउँमा पुग्नु बेला हुन। त्यस्ता निराशा र कुण्ठाबाट होइन, माथि उठेर अगाडि यति धेरै समस्याहरू छन् हामीसँग, धेरै प्रतिकूलताहरू छन्, ती सब प्रतिकूलताका बावजुद पनि म आग्रह गर्न चाहन्छु, उत्साहका साथ अगाडि बढ्नु भने हाम्रो भविष्य उज्जवल छ। हाम्रो भविष्य उज्जवल छ त उज्जवल भविष्य प्राप्ति गर्नको लागि, साँच्ची नै समृद्ध म्याग्दे गाउँपालिका, सुखी म्याग्देवासी बनाउनको लागि हामी जरा जुरुक्क उठौँ, वडा नम्बर 5बाट आजबाट थालनी गरौँ। अबदेखि कुरा काट्ने काम गर्ने छैन, काम गरेर परिणाममा उत्पादनमुखी, मैले अघि भने दुईटा गेडो मकै रोप्ने उम्रिने ठाउँ पनि चाहिँले खाली राखेको छैन भने हामीलाई किन खाली राख्ने त? सहर हेर्न छ किन त्यो भयो होला त भन्दाखेरि उत्पादन भन्दा ठुलो कुरो केही नै छैन। त्यो कुरालाई केन्द्र भागमा राखेर हामी अगाडि बढौँ, निश्चय नै हामी त्यो ठाउँमा कुनै दिन पुग्न सकिन्छ भन्ने कल्पना। अझ अहिले त मैले भने हाम्रो कानुनहरू के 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 कुराहरू छन्, तर भएसम्म गरेर अधिकतम सदुपयोग गर्दै अगाडि बढ्नको लागि दृढ सङ्कल्प बनौँ भन्ने कुरा राख्दै यो समय चाहिँ सबैको मन आत्तिया छ, भत्तिया छ होइन। यो सार्वजनिक सुनाइको कार्यक्रमले हामीले त्यो बाटोमा निर्देशित गर्नेछ र साँच्चै नै हामीले परिवर्तनको एउटा आवाज दिने गरी अगाडि बढ्ने ठाउँमा पुग्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण साथीहरू जो उपस्थित हुनुभएको तपाईँहरू मार्फत वडा नम्बर 5 का सबै जनताहरूको घर घरमा आज भएका विचारहरू, आज भएका छलफलका कुराहरू घर घरमा तपाईँहरू पुर्याउनुमा आग्रह गर्न चाहन्छु। त्यहाँ भएका राम्रा कुराहरू, त्यहाँ भएका सकारात्मक कुराहरू सबै जनताको बिचमा पुर्याउने गरेर लाग्यो भने वडा नम्बर 5 जुरुक्क उठ्यो भने अरू वडालाई पनि यसले मार्गनिर्देश गर्न सक्छ। त्यो नमुना वडा 5 वडा 5 वडा नम्बर 5 बन्न सकोस्, त्यसका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै भोलि आउने दिनहरूमा फेरि पनि गाउँपालिकाको यो वर्तमान नेतृत्वको सरकार सदैव तपाईँहरूको सुख दुःखमा साथमा साथ काँधमा काँध मिलाएर हिँड्ने बाजा बन्धन कस्दै यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको सफलताका लागि यो ठाउँमा पुर्याउनका लागि लाग्ने सम्पूर्ण उपस्थित महानुभावहरूका प्रति धेरै धेरै कृतज्ञता, हार्दिक धन्यवाद र आभार बधाई व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको भन्न चाहन्छु। धन्यवाद।